घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी चाडबाडको माहौल अब करिब करिब सकिन लागेको छ। दसैँ सकियो, तिहार आजबाट सकिँदैछ र छठ पर्व सकिसकेपछि अब देशमा चाडपर्वको माहौल सकिनेछ। त्यसपछि जनताले विकासको प्रत्याभूति गर्न पाउने छन् त? दलहरूको बीचमा सहमति हुन्छ त? मौसम चिसिन थालेको छ तर राजनीति तातेको छ। त्यसैले आजको कार्यक्रममा हामी देशको समग्र विकास र समृद्धिमा अब शीर्ष नेताहरूले चाल्ने कदम, सरकारले चाल्ने कदम, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चाल्ने कदमको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्नको लागि उपस्थित भएको छु म ऋषि धमला। र आजको कार्यक्रममा हामी शीर्ष नेताहरूसँग अन्तर्संवाद गर्नेछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा हामी विशेषतः देउसी भैलोमा नेताहरूले जसरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ, रिपोर्टर्स क्लब नेपालले खेलेको कार्यक्रममा उहाँहरूले भन्नुभएको छ अब तिहारपछि प्रधानमन्त्रीले एक्सन गर्नुहुन्छ, प्रधानमन्त्री एक्सन ओरिएन्टेड लिडरको रूपमा आउनुहुन्छ र आर्थिक क्रान्ति अब प्रधानमन्त्रीले सुरु गर्नुहुन्छ भनेर धेरैले भनेका छन्। नेपाली कङ्ग्रेसको महासमितिको बैठक पनि मङ्सिर 28बाट सुरु हुँदैछ। कङ्ग्रेसले विधानमा कसरी सहमति खोज्ला, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। कङ्ग्रेस उपसभापति विजय कुमार गच्छेदारको विचार पनि आज हामी प्रस्तुत गर्नेछौँ र सरकारले गठन गरेको उच्चस्तरीय राजनीतिक वार्ता समितिका संयोजक सोमप्रसाद पाण्डेको विचार पनि आजको कार्यक्रममा हामी केही समयपछि प्रस्तुत गर्नेछौँ। किनभने अब वार्ता कसरी हुँदैछ नेत्र विक्रम चन्दसँग आज उहाँले खुलासा गर्नुहुनेछ जनता जान्न चाहन्छन कार्यक्रममा। तपाईँहरू सबैलाई थाहा छ आज भाइटिका हो। भाइटिकाको दिन जसरी राष्ट्रपतिले चाहिँ दाजुसँग टिका लगाउनु भयो र अन्य हाम्रो देशका गण्यमान्य व्यक्तित्वहरूले, प्रधानमन्त्री केपी शर्मा ओलीले, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले, उपराष्ट्रपतिले अथवा देशका शीर्ष नेताहरू माधव कुमार नेपाल, झलनाथ खनालले जसरी टिका लगाउनु भएको छ, त्यसै गरी आजको कार्यक्रममा रानी पोखरीमा गएर टिका लाउनेहरूको पनि भिड थियो र दिदी बहिनी नहुनेहरूले कहाँ गएर कसरी टिका लगाए त, यसबारेमा पनि तपाईँहरूलाई हामीले सम्प्रेषण गर्नेछौँ। तर अब हामी खबरदारी गर्नेछौँ र विकास र समृद्धिको मुद्दा हाम्रो राष्ट्रिय एजेन्डा हुनेछ। भ्रष्टाचारलाई थुन्नुपर्छ, जेल हाल्नुपर्छ भनेर हामी बारम्बार जनता जान्न चाहन्छन कार्यक्रममा खबरदारी गरिनेछौँ। अब विकास तीव्र गति हुनुपर्छ। आजको कार्यक्रममा हामी शीर्ष नेताहरूसँग विशेष कुराकानी गर्दैछौँ। अब शीर्ष नेताहरूको विचार आजको जनता जान्न चाहन्छन कार्यक्रममा। पैसा एउटा भिजन पनि छ, तर तपाईँलाई थाहा छ ठुल्ठुला परियोजना हाम्रो नेपालमा जसरी बनिरहेछ, अरुण 3 बन्ने भयो, समझदारी भयो, सम्झौता भयो, हस्ताक्षर भयो र शिलान्यास पनि भइसकेको छ। तर बुढी गण्डकी कहिलेसम्म अगाडि बढ्छ? चिनिया कम्पनी गेजुवालाई दिनुभएको छ, फेरि पनि अन्यलता छ। ऊर्जा मन्जु, बुढी गण्डकी बन्छ?
अरुण थर्ड अगाडि बढिसकेको छ। त्यसै गरी अप्पर कर्णाली 900 मेगावाटको पनि अगाडि बढ्ने चरणमा छ। 500 मेगावाट बङ्गलादेशमा बिक्री गर्ने गरी सम्बन्धित कम्पनीले समझदारी गरिसकेको छ, करिब लगानी जुटिसकेको छ। र हामी बुढी गण्डकी पनि चिनिया कम्पनीले इच्छा देखाएको छ र उसलाई बोलाएर समझदारी गर्न गरी क्याबिनेटले निर्णय गरेको छ। यसै वर्ष हामी अगाडि बढाउँछौँ भनिरहेको छ। त्यो हामी चिनिया कम्पनीले निर्माण गरे पनि त्यो हाम्रो हो, हाम्रो पैसा हुन्छ, हाम्रो ऋण हुन्छ। त्यसमा हामी जनताको भावनालाई कदर गर्दै यसमा हामी कहीँ पनि ऋण को मात्रा, ब्याजको मात्रा बढी नहोस्, बढी चाहिँ यसमा खर्च नहोस् भन्ने हामी सतर्क छौँ। त्यसै पश्चिम सेती तयारी अवस्था योजना हो। चिनिया कम्पनी पछि फर्केपछि हामी यसलाई उपयुक्त मोडालिटीमा बनाउने गरी तयारी गर्दैछौँ। त्यो साइट सम्भवतः हामी आफ्नै लगानीमा बनाउँछौँ होला। र अरू आयोजनाहरू खास गरी अप्पर अरुण जो झन्डै 1000 मेगावाटको असाध्यै राम्रो आयोजना हो, 800 मेगावाटको दुध हाइड्रो पावर त्यो चाहिँ राम्रो हो। यो जनताको तर्फबाट बनाउने हामी तयारी गरेका छौँ। धन्यवाद।
त्यसो भए ठुल्ठुला परियोजना अब बन्छ, त्यसमा कुनै समस्याहरू आउँदैन।
ठुला हो, साना र मझौला आयोजना अहिले निजी क्षेत्र पनि आइरहेको छ। ठुला आयोजनामा निजी क्षेत्र आउन सकिरहेको छैन। त्यसमा हामी अन्तर्राष्ट्रिय निजी क्षेत्र र नेपाल सरकारले आफै बनाउने गरी कति आफ्नो पैसाले, कति ऋणमा, कति जनताको सहभागितामा बनाउने गरी अगाडि बढेका छौँ। र हामीले भनेको 15,000 मेगावाट हामी निर्माण गर्छौँ। अहिले 32,000 मेगावाटको चाहिँ अब लाइसेन्स, सर्वे लाइसेन्स नै जारी भएको छ। त्यसैले हामी भन्न सक्छौँ कि 15,000 होइन, त्योभन्दा बढी पनि हामी निर्माण गर्न सक्छौँ।
त्यसो देशमा अब विकास हुन्छ, समृद्धि हुन्छ, राजनीतिक स्थायित्व छ। यो दुई तिहाई मतको सरकारले जनताको मन जित्न सक्छ।
विकास
वर्षमान पुनजी, तपाईँ शक्तिशाली नेता हुनुहुन्छ।
हो, म शक्तिशाली नभए पनि म के भन्छु भने विकासको आधार भनेको ऊर्जा हो। ऊर्जा हुने बित्तिकै उज्यालो हुने बित्तिकै हामी उद्योग खोल्छौँ, उद्योगबाट के अरे हाम्रो समृद्धितिर जान्छ, रोजगारी सिर्जना हुन्छ। त्यसै गरी हामी सिँचाइ जसबाट कृषिमा आधुनिकीकरण गर्छौँ। मैले लिएको मन्त्रालय र समग्र सरकार भिजनबाट हामी अगाडि बढेका छौँ। देशमा समृद्धिको लागि हामी ढोका खुल्छ। 5 वर्षको सरकार हो, यसलाई चाहिँ सबै पार्टी, मिडियाकर्मी र जनताले सहयोग गर्नुपर्छ। म यो पनि अपिल गर्न चाहन्छु।
हाम्रो देशमा विकास र समृद्धिको लागि पहिला सभामुखको नाताले पनि काम गर्नुभएको थियो। अब तपाईँ बताइदिनुहोस्, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली महिला नेत्री हुनुहुन्छ। अब विकासको लहर आइसकेको, महिलाहरूको अधिकार सुनिश्चित भइसकेको हो अनुसरी घरतीजी?
नेपालको संविधानमा पहिलो पटक नेपाली जनताले आफ्नै हातले आफ्नो अधिकार कोरेको छ। यसको आधारमा हामीले भन्न सक्छौँ कि अब नेपालमा चाहिँ लिङ्गीय समानता, वर्गीय समानता र नेपालले समृद्धि हासिल गर्ने कुराको अब चाहिँ नयाँ इतिहास सुरुवात भइसकेको छ।
त्यसो विकास र समृद्धिको युग सुरु भयो। अब वर्तमान सरकारले काम गर्न सक्छ।
वर्तमान सरकारले यो जिम्मेवारी लिएको छ र हामी यो आधारमा पनि भन्न सक्छौँ कि वर्तमान सरकार आज 5 वर्ष आफ्नो चाहिँ सम्पूर्ण योजनाहरू तर्जुमा गरेर अगाडि बढ्न सक्ने एउटा बलियो आधारमा उभिएको छ। तसर्थ हामी अब चाहिँ यस सरकारको कामकाज, गतिविधि, योजना कुराहरूलाई हेर्ने हो भने यस सरकारले चाहिँ अब नयाँ नेपालको खाका अगाडि बढाउँछ।
तपाईँ नारीको मुक्तिको लागि लडेको महिला नेत्री हो सशस्त्र द्वन्द्वमा पनि। अब जाँदा जाँदै म तपाईँलाई के भन्न चाहन्छु भने आजको दिनमा एउटा कुरा बताइदिनुहोस्, पछिल्लो समय महिला हिंसा हाम्रो देशमा ह्वात्तै बढेको छ। त्यसलाई रोकथाम गर्नको लागि वर्तमान सरकारले सकेन भनेर पनि धेरैले भनेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, अझै पनि अपराधीलाई पक्रन सकेको छैन नि। ओन्सरीजी, त्यतातिर तपाईँको ध्यान गएको छैन?
नेपाल सरकारले यसमा भरपुर मात्रामा कोसिस गरेको हामीले देख्न सक्छौँ। जसरी चाहिँ आफ्ना अगाडि बढाइराखेको छ। यद्यपि यो चाहिँ अन्तिम एउटा प्रतिवेदन दिएर यो नै यसको चाहिँ फैसला हो भन्न सक्ने अवस्थामा छैन, तैपनि उसले चाहिँ कोसिस गरेको हामी देख्न सक्छौँ। यति मात्रै होइन, संविधानमा लेखिएका अधिकारहरूलाई कार्यान्वयन गर्दाको बखत हामीले चाहिँ नेपालमा महिलाहरूको स्वतन्त्रता, महिला हक, महिलाहरूले चाहिँ अब अगाडि बढ्नको लागि धेरै किसिमका अधिकारहरू जे चाहिँ हामीले स्थापित गरेका छौँ, यसले महिला समानताको लागि चाहिँ प्रशस्तै आधार खडा गरेको छ।
यसपटक रिपोर्टर्स क्लब नेपालले एउटा अभियान सुरु गर्यो, समृद्धि र विकास नेपाली जनताको चाहना, त्यो पुरा गर्नको लागि वर्तमान सरकार कति सफल होला भन्ने बारेमा हामीले शीर्ष नेताहरूसँग अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ र एउटा निष्कर्ष पनि हामीले निकालेका छौँ। अब हाम्रो देशमा विकासको विकल्प छैन। तपाईँ लोकसेवा आयोगको अध्यक्षको नाताले भनिदिनुहोस्, कर्मचारी तन्त्रले उमेश मैनालीजी विकासको लागि हाम्रो देशमा पोलिटिकल लिडरसिपसँग किन सहकार्य गर्न चाहेन र जानेन?
त्यसले लय नै मिलाउन जानेन। पहिलो कुरो त राजनीति र प्रशासनले लय मिलाउनुपर्छ। एउटा इन्जिन हो र एउटा चालक हो, यो दुईको बिचमा लय मिलेन भने एक्सिडेन्ट हुन्छ। अहिले भएको अवस्था त्यही हो। र सामान्यतः के भइरहेछ भने पश्चिमी देशहरूमा ब्युरोक्रेसीको आफ्नो सीमा हुन्छ, त्यो विकसित देश छ र त्यहाँ एउटा सीमा निश्चित भइसकेको हुन्छ। हाम्रो यहाँ चाहिँ एउटा पावर ग्रुपको रूपमा कर्मचारी तन्त्र थापित भयो। एउटा पोलिटिक्समा पनि इन्फ्लुएन्स गर्न सक्ने वर्गको रूपमा कर्मचारी तन्त्र थापित भएकै हो पञ्चायतको टाइममा, र त्यही विरासतको रूपमा अहिलेसम्म कर्मचारी तन्त्र छ। त्यसो भएको हुनाले कर्मचारी तन्त्रले अबको अवस्थामा राजनीतिसँग लय मिलाएर, राजनीति त धेरै अगाडि गयो, हामीले नेतालाई गाली गरौँला अथवा नेताले काम गरेनन् भनौँला, तैपनि त राजनीतिले त फर्को मार्यो नि।
त्यसो भए देश विकास नहुनुको कारण कर्मचारी तन्त्र हो हाम्रो देशमा।
एउटा हो, एउटा चाहिँ त्यो हो, एउटा तत्त्व त्यो पनि हो, र अर्को पोलिटिक्स पनि हो। पोलिटिक्सले ड्राइभ गर्न नजान्नु, पोलिटिक्सले चालकले गाडी चलाउनु पनि त जान्नु पर्यो नि। सिधै आफ्नो जनताप्रतिको उत्तरदायित्व पन्छ्याउनलाई सधैँ कर्मचारी तन्त्रले साथ दिएन, काम गरेन भनेर पन्छ्याउन पाइन्छ सधैँ?
यति ठुलो शक्तिशाली सरकारले त्यसरी पन्छ्याउन त पाएन नि,
तर कर्मचारी तन्त्रले छ नि जहिले पनि राजनीतिक नेतृत्वसँग ब्ल्याकमेलिङ गर्न मिल्छ?
मिल्दैन, त्यो त गलत हो।
किन भइरहेको छ त हाम्रो देशमा ब्ल्याकमेलिङ?
भइरहेछ, यसलाई तोड्नुपर्छ, यसलाई तोड्नुपर्छ। र अपर्च्युनिस्टहरू जुन मान्छे मेरिटमा विश्वास गर्दैन, जसले एउटा संस्थागत उसमा चाहिँ कर्मचारी तन्त्रको आफ्ना वैधानिक भूमिका के हुन्छ भनी बुझ्दैनन्, राजनीति गर्न खोज्छन्। र फेरि प्रशासकले राजनीति गर्न खोज्ने र राजनीतिज्ञहरूले प्रशासन चलाउन खोज्ने भएको के छ भने राजनीतिज्ञहरूले राज गर्ने हो, शासन होइन। उहाँहरूले the politician should reign, the bureaucrats rule, एउटा फर्मुला संसारभरिमा। त्यसो भएको हुनाले के भने राजनीतिज्ञहरूले राज गर्न सिक्नु पर्यो, कर्मचारी तन्त्रले शासन।
तर छ नि शासन व्यवस्थाको प्रत्याभूतिको परिवर्तनको अनुभूति दिने।
हो, दुईटा कुराहरू छ। राजनीतिज्ञले नीति बनाउने हो, कर्मचारीको भूमिका हुँदै होइन त्यो। तर कर्मचारी तन्त्रले आफ्नो अनुभवको आधारमा राजनीतिज्ञहरूलाई सघाउनुपर्छ र कर्मचारी तन्त्रले अर्को काम गर्नुपर्छ, त्यो जनताका इन्टेन्सनहरू, जनताका एक्सपेक्टेसनहरूलाई रजिस्टर गर्ने भन्छौँ हामी। त्यसलाई चाहिँ नि सोसल डिमान्ड, जुन सामाजिक मागहरू हुन्छ त्यसलाई नेता कहाँ पुर्याइदिने, यस्तो भन्दो रहेछन् जनताले। र नेताहरूले बनाएको नीतिलाई जनतासँग पुर्याइदिने, यो दुईटा पुलको काम कर्मचारी तन्त्रले गर्नुपर्छ। यहाँ कर्मचारी तन्त्रले चाहिँ नेता हुन खोज्छ र नेताले चाहिँ प्रशासक हुन खोज्छ, यही भएर बिग्रियो।
त्यसो भए हाम्रो देशको कर्मचारी तन्त्र नेतामुखी भयो, जनतामुखी हुन सकेन।
पक्कै हो त, पक्कै हो। यो आउँछ, यो ट्रान्जिसनमा छ, यो बिस्तारै यो सेपमा आउँछ, यो साइजमा आउनै पर्छ। किनभने अहिलेसम्म अहिले तपाईँहरूले देख्नु भएको छ यो समायोजनको लफडा यहाँ वहाँ विभिन्न छ नि, त्यो के भइरहेछ भने कर्मचारी तन्त्रले आफूलाई पञ्चायतको बेलाको जस्तो शक्तिशाली शक्ति समूहको रूपमा आफूलाई प्रस्तुत गर्न खोज्छ, त्यो अब सम्भव छैन। त्यसो भएको हुनाले यहाँ अलमल अलमल भइरहेछ। अनि नेताहरूले चाहिँ के सोच्छन् भने यो आफ्नै कार्यकर्ता जस्तो, आफ्नो पिछलगु जस्तो सोच्छन्, यो दुइटै होइन। त्यसैले गर्दाखेरि यो एउटा राज्यको अङ्ग हो, राज्यको अवयव हो, यसले राज्यको अवयवकै रूपमा रहनुपर्छ र वैधानिक नेतृत्वले बनाएको, जनताको नेतृत्वले चयन गरेको नेतृत्वले बनाएको नीतिको कार्यान्वयन गर्ने यसको प्रमुख दायित्व।
त्यसो भए अब हाम्रो देशको समग्र रूपमा कर्मचारी तन्त्रको कुरा गर्दाखेरि राजनीतिकरणबाट मुक्त राख्नको लागि के गर्नुपर्छ? 1 2 3।
एक नम्बर, नेताहरूले यो संस्थामाथि विश्वास गर्नु पर्यो र नेताहरूले आफ्नो मानिस भनेर कर्मचारी च्याप्न थाल्नु भएन। त्यसले गर्दा कर्मचारीहरू पुल पुल्याएको भन्छन् नि, कर्मचारी तन्त्र आफू नजिकका कर्मचारी तन्त्रहरू पुल पुल लिएर फेरि राजनीति गर्ने, त्यो छोड्नुपर्छ। दुई नम्बर, नेताहरूलाई आफूमा विश्वास हुनुपर्छ। धेरै भर चाहिँ ड्राइभ गर्ने, यो ब्युरोक्राटले ड्राइभ गरेको भरमा नीति बनाउने होइन, नीति आफूले बनाउने हो, भिजन आफूले दिने हो। र उहाँहरूलाई चाहिँ त्यो नीतिलाई कार्यान्वयन गर्न, त्यो कानुन कार्यान्वयन गर्न मात्रै सघाउ गर्न आह्वान गर्ने हो। नम्बर दुई। नम्बर तिन चाहिँ के हो भने जनताले स्वामित्व बोध गर्ने प्रशासन चाहिन्छ। भनेको मतलब प्रशासनका संयन्त्रभित्र, त्यसका प्रक्रियाभित्र जनता स्वयं समावेश भयो भने कर्मचारी जनता आफै सिकमा आउँछ।
Thank you so much Umesh. जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ, हामी देउसी भैलोमा छौँ। मन्त्रीज्यू ठ्याक्कै मलाई बताइदिनुहोस्, यो सरकारले देशमा विकास समृद्धि गर्न सक्छ? लालबाबु पण्डितजी,
अहिले मुलुक यो बेला विकास र सुशासन दिन सकेन भने नयाँ इतिहास रचिँदैन। अहिलेसम्मको इतिहासमा कुनै पनि सरकार 5 वर्ष चलेको इतिहास छैन। तर यसपटक हामी दृढ सङ्कल्पित भएर बहुमतको सरकार झनै 2/3 सरकार छ र विकास र सुशासन दिने सन्दर्भमा अगाडि बढ्दैछौँ। तर एउटा कुरा के हो भन्दाखेरि सरकार बन्नासाथ र हामीले अहिले चाहिँ परिवर्तन हामी केन्द्रीय प्रणालीबाट सङ्घीय प्रणालीमा गएका छौँ र सबै व्यवस्थापनहरू अहिले हाम्रै जिम्मामा भएकोले गर्दा धेरै व्यवस्थापनहरू गरिसक्यौँ र झन्नै व्यवस्थापनहरू अन्तिम अन्तिम चरणमा छ। सरकारको बजेट कार्यान्वयन भएको छैन। अब सरकारको बजेट कार्यान्वयन हुन्छ, सङ्घीय कानुनहरू बन्दैछन्, प्रदेश कानुनहरू सङ्घीय कानुनसँगै जोडिएर बन्छन्, स्थानीय तहका कानुनहरू बन्छन् र विशेष रूपमा अब बजेटको कार्यान्वयन हुने सँगसँगै कानुनहरू र तिनटै किसिमको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरू जुन सरकारका रूपमा छन् तिनीहरू एक आपसमा समन्वय गरेर काम गर्छन् र जनताको इच्छा पुरा हुन्छ। अहिलेको असन्तुष्टिलाई सन्तुष्टिमा हामी रूपान्तरण गर्छौँ। तर एउटा प्रवृत्ति हाबी छ, सकारात्मक सोच्ने र सकारात्मक गर्ने भन्दा पनि नकारात्मक सोच दिने र नकारात्मक हुँदैछ भने ठान्दिने प्रवृत्ति भएकोले गर्दा सकारात्मक सोचतर्फ अगाडि बढ्दिनको निम्ति यो सांस्कृतिक चाडपर्वले सबैमा सहयोग पुर्याओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
मन्जु, अब सङ्घीय कानुन आउँछ त्यसो भए एक महिनाभित्रमा हाम्रो देशमा।
धेरै सङ्घीय कानुनहरू आउँछन् र छिट्टै म आफैले निजामती सेवा ऐनको आवश्यक पर्दाखेरि अध्यादेशको रूपमा र समायोजन ऐन पनि अध्यादेशको रूपमा ल्याएर पुष मसान्तभित्र नै कर्मचारी समायोजनको काम सम्पन्न गर्ने गरिकन द्रुत गतिमा एकतिर लागेको छु भने अर्कोतिर बजेट कार्यान्वयनमा अर्थ मन्त्रालय त्यतिकै क्रियाशील छ र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय पनि त्यतिकै क्रियाशील भएर हामी लागिरहेका छौँ।
त्यसो भए अब जाँदा जाँदै अहिलेको अवस्थामा हाम्रो देशमा प्रदेश र सङ्घको बिचमा जसरी द्वन्द्व थियो त्यो द्वन्द्व अब समाप्त हुन्छ।
द्वन्द्व होइन, छिटो होस् भन्ने भावना हो, चाहना हो। त्यस कारणले गर्दा सङ्घीय कानुन आउन साथ प्रदेश कानुन आउँछ, प्रदेश र सङ्घीय कानुनहरू आउन साथ स्थानीय तहका कानुनहरू बनेका छन् र बन्दै पनि छन् र तिनै सरकार हामीले भन्यौँ सिंहदरबार प्रदेशमा पनि पुगेको छ, गाउँ नगरमा पनि पुगेको छ र केन्द्र, प्रदेश र स्थानीय तिनै ठाउँबाट काम हुँदाखेरि जनताको सन्तुष्टि हुन्छ।
Thank you so much मन्त्री, thank you so much.
धन्यवाद।
ध्रुव रिजालजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
के छ पछिल्लो हालखबर? नगर विकास कोषले के गर्दैछ?
अब यो नगर विकास कोष भनेको नगरपालिकाको विकाससँग सम्बन्धित भएको हुनाले अब नयाँ नगरपालिकाहरू पनि धेरै थपिया छन्। अब समन्वय गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ।
नगर विकास कोषले साँच्चीकै काम गर्छ कि गफ गर्छ भन्नुहोस् त?
होइन, नेपालको कुनै पनि त्यो स्वायत्त संस्था मध्येमा एउटा नगर विकास कोष नै त्यस्तो संस्था हो जो चाहिँ आफ्नै खुट्टामा उभिया छ र चाहिँ के अरे आफ्नो कार्यक्रमहरू पूर्ण रूपमा सफल छ। तपाईँले यो कुरा चाहिँ अन्य निकायहरूबाट बुझ्दा पनि
होइन, म राम्रोसँग बुझौँला, तर नगर विकास कोष भनेको तपाईँलाई थाहा छ नगरपालिकाहरूको मुटु हो, तर त्यो मुटु खराबी छ भने के गर्ने?
मुटु हो, यस हो। होइन, छैन खराबी,
त्यहाँ भ्रष्टाचार भयो भने नगर विकास कोषमा
त्यहाँ भ्रष्टाचार हुनै सक्दैन। त्यहाँको सिस्टम यस्तो छ कि हामीले निर्माण, विकास र चाहिँ के अरे आर्थिक समुन्नतिको लागि चाहिँ नगरपालिकाहरूलाई जुन किसिमको बजेट प्रवाह गर्छौँ, त्यो उहाँ बजेट हामीले पठाएर उनीहरूको कामको निगरानी र सुपरभिजन पछि मात्रै हामीले चाहिँ के अरे त्यो इन्स्टलमेन्ट बेसिसमा चाहिँ के अरे पैसा चाहिँ के अरे निकासा गराउँछौँ। त्यसैले गर्दाखेरि
होइन, पैसा निकासी गर्नुहुन्छ, तर तपाईँलाई थाहा छ हरेक ठाउँमा हाम्रो देशमा अनियमितता छ, भ्रष्टाचार छ, होइन? त्यसलाई रोक्नको लागि नगर विकास कोषले पनि त पहल गर्नु पर्यो नि त।
होइन,
नगरपालिकामा भ्रष्टाचार हुँदैन भन्ने छ र ध्रुव रिजालजी?
नगरपालिकाको भ्रष्टाचारसँग नगर विकासको चाहिँ के अरे कार्यक्रमसँग त्यस्तो खासै सम्बन्ध हुँदैन। किनभने हामी होइन हामी
तपाईँले दिएको पैसाको अनुगमन गर्नु पर्दैन? त्यो पैसा छ नि कार्यान्वयन भएको छ कि छैन, खर्च भएको छ कि छैन विकास र समृद्धिको लागि, त्यतिखेर तपाईँहरूको ध्यान जाँदैन।
त्यो त हाम्रो त जुन जुन ठाउँमा हामीले के अरे यो जुन सहयोग पुर्याएको हुन्छौँ, लोन दिएको हुन्छौँ, तिनीहरू ठाउँमा चाहिँ हाम्रो स्पेसल त्यो प्रत्येक प्रोग्राममा चाहिँ के अरे हाम्रो इन्जिनियर साथै अरू सम्बन्धित निकायका मान्छेहरूले चाहिँ के अरे अनुगमन गर्नुको लागि गइरहेका हुन्छन् र अनुगमनको रिपोर्ट नआएसम्म हामीले त्यो अर्को इन्स्टलमेन्टको चाहिँ के अरे त्यो बाँकी निकासा नै गर्दैनौँ हामी।
त्यसो भए आजसम्म नगर विकास कोषले छ नि कति पैसा निकासी गरेको छ त?
लगभग तपाईँको भन्नुपर्दा सबै नगरपालिकामा कार्यक्रम गरिरहेको हुन्छ। वर्षको चाहिँ के अरे 2-3 अरबको कार्यक्रम हुन्छ होइन।
वर्षमा 2-3 अर्बको काम हुन्छ, त्यसमा तपाईँलाई कति कमिसन आउँछ भन्नुहोस् त?
वर्ष अरब घटी अब यो मलाई कमिसन चाहिने मान्छे नै होइन, होइन, मलाई कमिसन चाहिने मान्छे पनि होइन।
होइन, तर पनि हाम्रो देशमा कमिसनको खेल हुन्छ ध्रुवजी।
मैले केही गर्न सक्छु कि भनेर त्यहाँ गएको हो, गर्नको लागि चाहिँ प्रयास गरेको छु।
त्यसो भए आजको दिनमा हाम्रो देशमा तपाईँलाई थाहा छ स्थानीय तह छ, स्थानीय तहको सरकारले राम्रो गाउँपालिका, नगरपालिका होइन, प्रदेश सरकार र केन्द्रीय सरकारको बीचमा समन्वय अनिवार्य आवश्यकता छ विकासको लागि।
छ छ छ छ।
नगर विकास कोषले साँच्चीकै विकासको लागि छ नि कस्तो किसिमको गुरु योजना नगरपालिकालाई दिन्छ? 1 2 3 जनता जान्न चाहन्छन्।
यसमा के हुन्छ भने हामीले गुरु योजना दिने भन्दा पनि नगरपालिकाको आवश्यकता अनुसारको चाहिँ नि के अरे उनीहरूले नै गुरु योजना पठाउँछन्। पहिला हामीलाई, हामी उनीहरूलाई भन्छौँ कुन चाहिँ कार्यक्रम दिँदाखेरि तिमीहरूको आर्थिक समुन्नतिमा चाहिँ के अरे सहयोग पुग्छ, त्यस्तो किसिमको कार्यक्रम चाहिँ हामीलाई पठाऊ भन्छौँ। त्यसपछि मात्रै अनि त्यसको अध्ययन गरेर, अध्ययन चाहिँ के अरे निकाय छ, त्यसको अध्ययन गरेर यो कुरा ठिक हो होइन, यसमा लगानी गर्दाखेरि चाहिँ के अरे उनीहरूको पनि के अरे आय आर्जनमा चाहिँ के अरे सहयोग पुग्छ पुग्दैन, त्यो कुराहरू सबै टुङ्गो लगाएर अनि हामीले निर्णयमा पुग्छौँ। त्यसैले गर्दाखेरि हामीले अर्काको ठाउँको चाहिँ के अरे तेरो यस्तो गुरु योजना भनेर चाहिँ त्यो गुरु योजना लाद्ने पक्ष गर्दैनौँ, हामी गर्दैनौँ।
त्यसमा तपाईँ हस्तक्षेप गर्नु हुँदैन।
किनभने उनीहरूकै गुरु योजनामा चाहिँ बरु नपुगेका कुराहरू जो कुरा उनीहरूलाई थाहा छैन त्यसमा अरू समन्वय गरेर चाहिँ के अरे हामीले त्यसलाई अरू अलि राम्रो किसिमले चाहिँ अगाडि बढोस् भन्ने हिसाबमा चाहिँ के अरे सहयोग पुर्याइदिन्छौँ।
Thank you so much Dhruvaji, thank you so much.
यहाँलाई पनि धन्यवाद।
डाक्टर शङ्कर शर्मा हुनुहुन्छ, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ देशको विकास र समृद्धि सम्भावना छ?
अब म भर्खर भारत र चीन भ्रमण गरेर आएको हो। भारत र चीनको भ्रमणको मात्रै कुराहरू गएर त्यहाँका हामीले पाठ मात्रै सिक्ने हो भने पनि देश धेरै अगाडि बढ्न सक्छ, हामीसँग धेरै सम्भावना छन् भनेर भनिआएको हो।
तर सम्भावना छ, तर खोइ त विकास भएको शङ्कर शर्माजी?
अहिले विकास भएको खास देखिएको चाहिँ छैन, पक्का हो त्यो कुराहरू। तर अब हामी सबै मिलेर समृद्धि ल्याउनै पर्छ, विकास गर्नै पर्छ र यो देशको विकासको कुराहरूलाई प्राथमिकताका साथ अगाडि लिएरै जानुपर्छ। तर अहिलेसम्म हामीले त्यो देख्न चाहिँ पाएको छैनौँ, कुरा ठिकै हो।
त्यसो भए अब हाम्रो देशमा तपाईँले भन्नुभयो, तपाईँ त विश्व घुम्नु भएको छ होइन, अमेरिका बसेर पनि काम गर्नुभयो राजदूत भएर, अब तपाईँ चाइना पुग्नुभयो, भारत पुग्नुभयो, तर भारतमा जसरी विकास भएको छ, चिनमा जसरी तीव्र गतिमा विकासको लहरहरू देखिएको छ, नेपालमा किन हुन सकेन?
हजुर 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 हजुर।
हामी कहाँ चुक्यौँ? के कारणले हुन सकेन?
हामी
डाक्टर शङ्कर शर्मा,
चीन र भारतबाट एउटै पाठ सिक्ने हो भने लगानीको हामीले वातावरण बनाउन सकेनौँ र लगानी ल्याउन सकेनौँ। चीनकै मात्रै कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने हाम्रो पहिलो प्राथमिकता भनेकै विदेशी लगानी र यो पूर्वीय तटबन्धलाई अत्यन्त द्रुत गतिमा विकास गर्ने। दोस्रो फेजमा उहाँहरूको 5वटा सिटीहरूलाई, अहिले तेस्रो फेजमा उहाँहरूको 19वटा सहरहरूलाई केन्द्रीकृत गरेर विकास गरिरहनु भएको छ। हामीले त्यस्तो किसिमको प्राथमिकता ल्याउन सकेनौँ, लगानी ल्याउन सकेनौँ। एक नम्बरको कुरा त्यति मात्रै हो।
लगानी किन भित्रिन सकेन नेपालमा? किन हामीले विश्वको छ नि अर्थतन्त्रको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, America, European Union, Japan, Bharat, चीनसँग हामीले किन सहकार्य गर्न सकेनौँ?
हजुर
किन हामीले उनीहरूलाई विश्वासमा लिन सकेनौँ?
हो।
के कारणले नेतृत्व कमजोर भएको शङ्कर शर्माजी?
अब अहिले भारत र चीनका दुईटै त्यहाँका आर्थिक सल्लाहकारहरूले के भन्नुभयो भने नेपालमा लगानीको वातावरण नहुनुको 3-4वटा कारण छ।
देश के के छ भन्नुभयो उहाँहरूले?
एउटा कुरा उहाँहरूले के भन्नुभयो भने पहिलो कुरो लगानीकर्तालाई त्यहाँ जान साथै लगानी गर्ने अवसर दिइँदैन, 3 वर्ष 4 वर्ष कुराइन्छ। दोस्रो, नेपालको ब्युरोक्रेसीमा, नेपालको प्रशासन र राजनैतिक क्षेत्रमा अत्यन्त ढिलासुस्ती छ। यहाँको प्राथमिकता भनेको के हो भन्ने कुराहरू कसैलाई पत्तो पनि छैन। दोस्रो, तेस्रो कुरो भनेको के हो भने पूर्वाधार र जग्गाको कुराहरू, जग्गा दिलाइदिन सक्नु पर्यो, पूर्वाधार बनाइदिन सक्नु पर्यो र हामीले कमाएको पैसा, नेपाल त यत्रो सानो देश हो नि, जम्मा चाहिँ भनौँ न 30 मिलियनको जनसङ्ख्या हो, त्यसमा नाफा नआउने भए त हामी किन आउने? हामी त भारत जान्छौँ, भियतनाम जान्छौँ, अन्य देशहरू जान्छौँ। त्यसैले हामीले कमाएको नाफाहरूलाई सजिलैसँग बाहिर लान सक्ने अवस्था पनि त्यति देखिएन। र सबभन्दा ठुलो अहिले चीनको र अरू देशहरूको चाहिँ, युरोपियन देशहरूको चाहिँ के छ भने भिसाको समस्या धेरै नै ठुलो छ नेपालमा। कसलाई भिसा दिने, कसलाई भिसा दिने नदिने भन्ने कुराहरू छुट्याउन नसकेको कारणले गर्दा लगानीकर्ताहरूले पनि त्यो दुःख भोग्नु परिरहेछ भन्ने कुराहरू अलिकति सरसर्ती हेर्दाखेरि त्यस्तै देखियो।
त्यसमा अहिलेको नेतृत्वले चीन र भारतलाई सँगै लिएर जान सकेको छ कि छैन नेपालको वर्तमान सरकारले, प्रधानमन्त्रीले?
अब हामीले सरसर्ती कुराहरू सुन्दा त्यस्तो लगेको जस्तो देखिँदैन। हाम्रो विकासका प्राथमिकताहरू हामीले स्पष्ट रूपमा भन्न सके जस्तो देखिँदैन र विकास गर्न आउने, लगानी गर्न आउनेहरूलाई हामीले अलिकति जुन रातो कार्पेट भन्छौँ नि, रेड कार्पेट ओछ्याउनु पर्ने कुरा भारत र चीन दुइटैलाई दिएको जस्तो देखिँदैन उनीहरूको भनाइअनुसार।
त्यसमा रेड कार्पेट किन ओछ्याउन सकेन त नेपालका नेतृत्वकर्ता?
अब मैले अघि भनेको कुराहरूलाई दोहोऱ्याएर एकचोटि हेर्नु पर्यो र सरकारले त्यही कुराहरूमा ध्यान दिएर अब हामी चाहिँ भारतलाई राखौँ, चीनलाई राखौँ, अमेरिकालाई राखौँ। म अब अमेरिकन इन्भेस्टरसँग मात्रै हिजो मात्रै कुरा गरिरहेको थिएँ होइन, त्यहाँ पनि त्यस्तै समस्या छ, नभएको होइन।
होइन। त्यस कारण अब उहाँहरूको त अझ कन्सर्न के छ भने अहिले त्यत्रो अमेरिकी सरकारले दिएको छ 550 मिलियन डलरको, त्यो ढिलो भयो भने नेपालमा अरू कति वर्षसम्म लगानी नआउन पनि सक्छ भन्ने कुराहरू समेत गर्दै हुनुहुन्थ्यो त्यहाँका लगानीकर्ताहरूले। त्यस कारणले हामी अलिकति बढी सेन्सिटिभ भएर काम गर्नुपर्ने अवस्था चाहिँ छ,
त्यसो नेपालको सम्भावना आजको दिनमा धेरै छ विकास र समृद्धिको लागि।
धेरै छ, एकदमै धेरै छ। अब यो दीपावलीले, यो तिहारले हामीलाई समृद्धको दिशातिर लानलाई, यो प्राथमिकतातिर डोर्याउनलाई सहयोग गरून् भन्ने मलाई लाग्छ।
लक्ष्मीको पूजा गर्नुहुन्छ तपाईँ,
एकदम गर्छु।
त्यसबाट धन प्राप्त गर्नुभएको छ।
त्यस्तो त छैन, तर अब जे होस् हाम्रो परम्परा हो, हामी सबैले गर्छौँ र गर्नु पनि पर्छ।
Thank you so much.
हस्, धन्यवाद।
नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष हुमनाथ कोइरालासँग छौँ। कोइरालाजी, तपाईँलाई म विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब विकास र समृद्धि हाम्रो देशको आजको एजेन्डा हो। निर्माण व्यवसायीहरूले साँच्चीकै यो देशलाई विकास र समृद्धितिर लिएर जान सक्छ, त्यो भिजन छ, त्यो किसिमको सम्भावना छ।
त्यो भिजन पनि छ, सम्भावना पनि छ। त्यसको लागि सबभन्दा पहिला त हाम्रो नियम कानुन, खरिद ऐन, आर्थिक ऐन, खरिद नियमावलीलाई नेपाल सरकारले त्यसलाई अलिकति परिवर्तन गरी अहिलेको समयकाल परिस्थिति अनुसार अलिकति परिवर्तन गरी ल्याउने हो भने हामी नेपाली निर्माण व्यवसायीहरू नेपाल सरकारको योजना अनुसारको निर्माण कार्य समयमा सम्पन्न गर्न, गुणस्तरसहितको क्वालिटीसहितको काम दिनलाई नेपाली निर्माण व्यवसायीहरू तयार छन्, गर्न सक्छन् पनि।
तर सरकारको आक्रमण तपाईँहरूमाथि छ, तपाईँहरूले काम गर्नुहुन्न, ठेक्का लिनुहुन्छ, समयमा सिद्ध्याउनुहुन्न भन्ने आरोप छ नि प्रधानमन्त्रीदेखि मन्त्री।
अब यसमा हेर्नुहोस्, मलाई यो धेरैचोटि यो प्रश्न उठेको वर्षौँ वर्ष भइसक्यो। तपाईँहरूलाई जहिले भेट्दा पनि रिपोर्टर्स क्लबमा होस् अथवा टिभीमा होस् र अलमोस्ट सबै पत्रकारले सोध्ने प्रश्न यही छ। मैले भन्ने गरेको छु, ठिक छ, हाम्रो पनि 100% राइट छैन, हामी 10% गल्ती हौँला, 20% गल्ती हौँला, 30% गल्ती हाम्रो पनि होला। तर यो गल्ती हुनुमा नेपाल सरकारको 70-80% नेपाल सरकार चाहिँ यसमा ऊ भागी छ र उसले आफ्ना पनि कति कुराहरू सच्याउनु पर्नेछ। जस्तो समयमा अहिले पनि हामी निर्माण व्यवसायीले कामहरूको भुक्तानी पाएको छैन। मैले मात्रै होइन, सयौँ हजारौँ निर्माण व्यवसायीले भुक्तानी दिएको छैन।
सरकारले अझै पनि तपाईँलाई भुक्तानीहरू दिएको छैन।
कति हामीले कामहरूको योजनाहरू सङ्घीय सरकारको हुने हो कि प्रदेश सरकारको हुने हो भनेर यो सङ्घीय सरकार र प्रदेश सरकारको उनीहरूको कुरा नमिल्दा मारमा हामी निर्माण व्यवसायी परेका छौँ। हेर्नुहोस्, अब यस्तो कति समस्या छ। तपाईँहरूलाई त अहिले यो कार्यक्रममा मात्रै होइन, टिभीमा 1 घन्टा 2 घन्टा होइन, तपाईँहरूले भन्नुहुन्छ भने त 4 घन्टासम्म म यो हाम्रो समस्या के के छन्, नेपाल सरकारले के के गर्नुपर्छ, 4 घन्टा 4 दिन भन्न सकिन्छ हामीले। तर खै त हाम्रो समस्या सुन्नु पर्यो नि। हामी गल्ती छौँ भने हामीलाई कारवाही गर्नु पर्यो। नेपाल सरकार र नेपाल सरकारका कर्मचारीहरूबाट गल्ती भएको छ भने उनीहरूलाई कारवाही गर्नु पर्यो नि त, होइन? दोषीलाई कारवाही गर्नु पर्यो। हामी भयो हामीलाई कारवाही गर्ने, नेपाल सरकार।
तर दोषीलाई कारवाही गर्दाखेरि, सिफारिस गर्दाखेरि, गृहमन्त्रीले बोलाएर तपाईँलाई छ नि केरकार गर्दाखेरि तपाईँहरूले आपत्ति प्रकट गर्नुहुन्छ नि त हुमनाथ कोइरालाजी।
यो त यस्तो छ, कारवाही गर्ने भनेको सम्झौता अनुसारको कारवाही गर्ने हो। नेपाल सरकारसित हाम्रो जे सम्झौता भएको छ त्यो सम्झौताभित्र रहेर कारवाही गर्ने, सम्झौताभन्दा बाहिर गएर त कारवाही गर्न पाइँदैन नि त। जस्तो इन्टरपोलको कुरा आयो भने इन्टरपोल जहाँ जुन जुन देश इन्टरपोलसित सम्बन्धित छ त्यो देशमा जो लुकेर बसेको छ, त्यहाँ अपराध गरेर भागेको छ भने त्यो देशभित्र कारवाही गर्न पाइयो, त्योभन्दा देशभन्दा बाहिर गएर त कारवाही गर्न पाइएन नि त। त्यस्तै हाम्रो सम्झौताभित्र रहेर नेपाल सरकारले सम्झौतामा भएका क्लजहरू देखाएर, दफाहरू देखाएर जे कारवाही गर्न सक्छ, कारवाहीको भागीदार हुन्छ भने नेपाल सरकारले गर्न सक्छ।
तर पछिल्लो समय तपाईँलाई थाहा छ दुर्घटना ह्वात्तै बढेको छ। त्यसमा दोषी सरकार हो कि निर्माण व्यवसायी हो कि सडक हो, अथवा सडकको कारणले गर्दा पनि धेरै ठाउँमा दुर्घटनाको घटनाहरू पछिल्लो समय बढेको छ नि चाडबाडको बेलामा।
अब यसमा म के भन्न चाहन्छु भन्दा हाम्रो यातायात व्यवसायीहरूसित प्रशस्त मात्रामा भेहिकलहरू, बसहरू छ, माइक्रो बसहरू छ। तर यो सिन्डिकेट भन्छ, सिन्डिकेट तोड्ने भन्छ, यो सिन्डिकेटको कारणले अहिले पनि सिन्डिकेट तोडिएको छैन। अब हामीसँग बस 100वटा छन्, 10वटा चल्छ दिनमा, 90वटा बस त घाम तापेर बसेको छ नि। त्यो 90वटा बस किन नचलाएको हो त? सबै बसलाई चलाउने हो भने यात्रुहरू छतमा बसेर हिँड्नु पनि पर्दैन, पुराना बसहरू चलाउनु पनि पर्दैन। सडक दोषी होला 5%, 10%, 15% सडकको दोष पनि होला। बाँकी त पुराना बसहरू, पुराना सडक के अरे गाडीहरूको कारणले एउटा, दुईवटा हाम्रो जुन चालकहरू छन्, चालकहरूलाई अलिक ट्राफिक नीति नियम ज्ञान कम भएको कारणले होला। दुई, अब यो लाइसेन्स दिने बेलामा पनि नेपाल सरकारले लाइसेन्स दिने पनि त्यो तिथिमिति हेरेर दिन्छ के, यो कसलाई लाइसेन्स दिने कसलाई नदिने, के गरेर दिने, लाइसेन्स कहिले रोक्छ कहिले खोल्छ, यो किन गर्छ, यो नेपाल सरकारले जानोस्। यो कति कुरा लाइसेन्स दिने कारणमा पनि यो परिस्थिति छ। र कति कुराहरू त ट्राफिक म्यानेजमेन्ट, हामीसँग सफिसियन्ट गाडीहरू हुँदा हुँदै नेपाल सरकारले, ट्राफिक पुलिसले, यातायात व्यवसायी महासङ्घले पनि भनौँ, यातायात व्यवस्था कार्यालयले पनि यिनीहरूले ट्राफिक म्यानेजमेन्ट भएका गाडीहरू घरमा थन्क्याएर राख्ने, कम गाडी गुडाउने, त्यो कारणले गर्दाखेरि पनि यात्रुहरूले दुःख पनि पाएछन्, दुर्घटना पनि भएको छ।
त्यसो जाँदा जाँदै अहिलेको अवस्थामा देशमा विकास र समृद्धि हुनुपर्छ भनेर हामीले भनिरहँदाखेरि निर्माण व्यवसायीहरूले कमसल सडक बनाउँछन्, भवन बनाउँछन्, पुल बनाउँछन् भन्ने आरोप तपाईँहरूमाथि छ पछिल्लो समय। साँच्चीकै त्यतातिर तपाईँहरूको ध्यान गएको छैन। अब काम गर्दाखेरि राष्ट्र र जनतामा समर्पित भएर तपाईँहरू गर्न नसक्ने अवस्थामा हो,
अनि यो तपाईँहरूको यो एउटा भन्ने मैले पटक पटक भनेको छु, उही हाम्रो मिडियाहरूलाई, पत्रकारहरूलाई यो कमसल निर्माण सामग्री प्रयोग गर्यो भन्ने जुन छ नि, मैले पटक पटक भनेको चाहिँ यो कमसल निर्माण सामग्रीहरू चेक जाँच गर्नलाई हाम्रा मिडियाका साथीहरूसित के कस्ता ल्याब इक्विपमेन्ट छन्, कसरी जाँच हुन्छ, त्यो मुखले भनिदिएर हुने हो कि त्यो साँच्चीकै कमसल प्रयोग जाँच भएका छन् कि भन्ने कुरो मिडियाहरूले कसरी छुट्याउँछन् के भनिदिइहाल्यो कमसल भयो। त्यसकारण त्यो काम गर्दै जाँदा कति कुराहरू वर्कम्यानसिपको कारणले पनि गडबड हुन्छ, कति कुराहरू टेम्परेचरले फरक पार्छ, कति कुराहरू केले फरक पार्छ, विभिन्न कारणले गर्दा हुन्छ। त्यो मिलाउनु पर्छ, त्यो हामीले पनि मिलाउनु पर्छ, कन्सल्ट्यान्टहरूले पनि हेर्छ, नेपाल सरकारले पनि गुणस्तर हेर्छ, हामीले मात्रै गुणस्तर बिगारेर बिग्रिने होइन।
तर गुणस्तरीय सडक बनाउनु पर्छ नि त कोइरालाज्यू।
छ गुणस्तरीय सडक बनाउनलाई मैले तपाईँलाई भन्ने गरेको छु। अब सानो लेमेन भाषामा भन्ने हो भने गुणस्तरीय सडक जस्तै मारुति 800, BMW car, बिएमडब्लुको जिप, ल्यान्ड क्रुजरको जिप, डिस्कभरीको जिप र तपाईँको यो बोलेरोको जिपमा त फरक छ नि त, जिप त जिप नै हो नि, किन कस्ट फरक छ? त्यस्तै सडकको पनि गुणस्तरीय सडक, धेरै टेक्ने सडक गर्दाखेरि बजेटले फरक पार्छ कि बजेट हुनु पर्यो त्यो क्वालिटीको काम गर्नलाई। तपाईँले यति थिकनेसको पिच गर्ने कि यत्रो पिच गर्ने त यत्रो पिच गर्दाखेरि धेरै पैसा लाग्छ, 20 वर्ष चल्ला। यत्रो थिकनेस गर्नुभयो भने थोरै पैसा लाग्छ, 6 महिना नि नचल्ला। यो कुरो कुन बाटो 6 महिना चल्ने, कुन बाटो 6 वर्ष चल्ने भन्ने कुरो हाम्रो मिडिया साथीहरूले जान्न जरुरी छ।
Thank you so much.
धन्यवाद।
कङ्ग्रेसको गुट र उपगुट कम्ती हुन सक्छ। नेपाली कङ्ग्रेसमा तपाईँले उपसभापति भएपछि कङ्ग्रेस पार्टीलाई एक बनाएर लान सक्नुहुन्छ विजय कुमार गच्छदारज्यू?
नेपाली कङ्ग्रेसभित्र गुट उपगुट छ, धेरै विवादहरू छन् भन्ने कुरा मैले थाहा पाउँदा पाउँदै नेपाली कङ्ग्रेस यो पार्टी सबभन्दा पुरानो पार्टी, लोकतन्त्र र प्रजातन्त्रको लागि सबै कालखण्डमा आन्दोलन र सङ्घर्षको दौरान नेपाली कङ्ग्रेसले नेतृत्वदायी भूमिका गर्दै आएको र अझ बढी नेपालको लोकतान्त्रिक पद्धतिलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र नेपाली जनताको ले प्राप्त गरेका सम्पूर्ण राजनीतिक उपलब्धिलाई रक्षा गर्नका निम्ति नेपाली कङ्ग्रेस बलियो भएर यो देशको राजनीतिमा रहनुपर्छ। त्यही आवश्यकतालाई बोध गरेर मैले चुनावभन्दा अगाडि मैले नेतृत्व गरेको नेपाल लोकतान्त्रिक फोरम पार्टीलाई नेपाली कङ्ग्रेससँग एकीकृत गरेको, एकता गरेको र आफ्नो नेपाली कङ्ग्रेस पुरानो घरमा फर्केको, केवल लोकतन्त्र र प्रजातन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्नको निम्ति नेपाली कङ्ग्रेस नै एउटा सबभन्दा पुरानो र जनताले विश्वास गरेको पार्टी भएको हुनाले यसको आवश्यकता अझै पनि हाम्रो देशको राष्ट्र राजनीतिमा रहेको छ। त्यही मान्यता बोकेर म नेपाली कङ्ग्रेसमा आएको हुँ र नेपाली कङ्ग्रेसभित्र रहेको गुट उपगुट वाद विवादलाई सके समाप्त पारेर लिएर जाने, नभए वाद विवादलाई पूर्ण रूपेण न्यूनीकरण गरेर पार्टी एकता गरेर पार्टीभित्र व्यापक एकता कायम गरेर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म निर्णायक भूमिका गर्छु।
विकास र समृद्धिको कुरा गर्दाखेरि आजको अहिलेको अवस्थामा केबुल कारको महत्त्व र प्रभाव कति छ भन्नुहोस् त?
अब
अब हामीले यो खोलेको त धेरै वर्ष भयो होइन, 20 वर्ष लागिसक्यो। तर अहिले आएर महत्त्व चाहिँ अब झन् झन् प्रगाढ हुँदैछ। हेर्नुहोस्, अब चन्द्रगिरी खुल्यो, पोखरा सारङकोट बनिरहेको छ, हामीले बनाइरहेका छौँ होइन। त्यसपछि पनि अरू दुई तिन ठाउँमा अरू योजनाहरू छन्। यो चाहिँ यो भने कस्तो भन्दाखेरि चाहिँ मान्छे भने चाहिँ जनता चाहिँ ले देश चिन्नु पर्यो।
किनभने राजबाबु श्रेष्ठको पनि एउटा कल्पना छ नि तपाईँको पनि होइन, देशमा विकास गर्ने, आर्थिक क्रान्ति गर्ने होइन, समृद्धि गर्ने।
छ छ
जसरी अहिले प्रधानमन्त्रीले पनि एउटा भिजन ल्याउनु भएको छ, अब नेपालीहरूलाई साँच्चीकै विकास र समृद्धिमा अगाडि बढाउने नेपाल र नेपालीलाई, त्यो सम्भव छ? तपाईँले देख्नु भएको छ अहिलेको अवस्थामा देश
होइन, सम्भव नहुने त कुरै छैन, तर गर्नु पर्यो।
कसरी गर्ने, त्यसका उपायहरू के, सम्भावनाहरू के के छ?
उपायहरू भने उपायहरू पहिले चाहिँ एउटा अनुशासित हुनु पर्यो। हेर्नुहोस्, अनुशासन भएपछि जे पनि सम्भव छ। हामीले पहिले नै सुरुमा भनेको थियौँ, बुवाको पालामा पनि यो हरेक क्षेत्र पूर्व मेचीबाट महाकाली गयो भने जनताले देश चिन्ने चाहिँ एउटा कस्तो हुन्छ नि, मुभमेन्ट भने नि डेभलपमेन्ट हो। जसरी अब मुभमेन्ट जसरी अहिले यति भइरहेछ आन्तरिक टुरिस्टहरूको पनि यो मुभमेन्ट तपाईँको हेर्नु न अहिले, त्यसले गर्दाखेरि के छ, हरेक चिज तपाईँ खानपानदेखि लिएर बस्ने खाने घुम्ने हरेक सुविधाहरू चाहिँ तपाईँको बढ्दै जाने हो। त्यो भनेर बाटोघाटो सब चिज बन्ने भयो नि त। त्यसैले नै विकास, यसरी विकास हुने हो। नयाँ नयाँ आइडिया आउँछ। अब एकै ठाउँमा बसेर गाउँमा बसेर अब उही मकै रोप्ने हो भने त के
अरू ठाउँमा तपाईँहरूको गुरु योजना छैन?
छ नि, किन नहुने।
कुन कुन ठाउँमा अब तपाईँहरू यस्तो किसिमको केबुल कारको सोचाइमा हुनुहुन्छ?
अहिले पोखरामा छ, ताप्लेजुङमा छ, अरू दुई तिन ठाउँमा हामीले स्टडी अध्ययन गरिरहेका छौँ होइन, गोर्खामै अध्ययन गरिरहेका छौँ अहिले। भने मतलब चाहिँ कस्तो भन्दाखेरि अब यो समयले चाहिँ निम्त्याउने चिजहरू हो। हेर्नुहोस्, एकैचोटि गर्छु भनेर पनि सबै सम्भव छैन होइन। अब यसले चाहिँ यो मुभमेन्ट जुन चाहिँ पिपलको मुभमेन्ट भएपछि कस्तो हुन्छ भने एक आपसमा चिन्ने, देश थाहा पाउने मान्छेले, त्यो ठुलो कुरा हो कि यो चाहिँ यो केवल गर्न ठुलो कुरा होइन, यो माध्यम हो एउटा तपाईँको होइन। त्यसले चाहिँ यसले ठुलो चिज चाहिँ निम्त्याउँछ मान्छेलाई, ठुलो चाहिँ तपाईँको हो
आवजावत गर्छ होइन, पर्यटन क्षेत्रको विकास र विस्तारमा केबुल कारको पनि महत्त्वपूर्ण भूमिका छ।
भूमिका छ, भूमिका छ।
आज मनोकामना मन्दिरमा किन जान्छन् त सबै विदेशी पाहुना पनि जान्छ नि धेरै केबुल कार।
जान्छन् जान्छन् धेरै जान्छन्। अब जस्तो इन्डियाबाट कति आउँछन् ल हेर्नुहोस्, अहिले इन्डियामा पनि मनोकामना माताको महत्त्व कतिको छ भन्ने कुरो त अब हामीले त प्रष्ट देखिरहेकै छौँ होइन। तपाईँको
तपाईँ यो व्यवसायमा सफल व्यक्तिको रूपमा चिनिनु भएको छ होइन, तपाईँको फ्यामिलीले एउटा महत्त्वपूर्ण काम गरेको छ, सबै नेपालीलाई केबुल कार चढ्नको लागि वातावरण बनाइदिनु भयो। अब हाम्रो देशभरि केबुल कारको सम्भावना छ होइन, अब देशभरि नै मेची महाकाली, हिमाल पहाड तराई
सबै ठाउँमा छ, सबै ठाउँमा छ तपाईँको। तर कस्तो भन्दाखेरि चाहिँ यसको महत्त्व अझ बिस्तारै चाहिँ अझ बढ्दै जान्छ कि तपाईँको। जसरी हामीले गरेपछि चन्द्रगिरी आयो, चन्द्रगिरी सारङकोट आउँदैछ होइन, हामी ल्याउँदैछौँ।
तपाईँहरूले ल्याउँदै हुनुहुन्छ।
अब त्यसले गर्दा महत्त्व चाहिँ अब बिस्तारै बढ्दै गएको छ। अब समयले देखाउँछ हेर्नुहोस्, अब आजभन्दा 20 वर्ष अगाडि नेपाल र अहिलेको नेपाल धेरै आकाश जमिन फरक छ नि, हो कि भन्नु त। अब यो बाहेक पनि अरू कृषि क्षेत्रहरू छन् नेपालमा।
कृषि क्षेत्रको विकास र विस्तारमा तपाईँको गुरु योजना केही छैन
अब हामीले चाहिँ कस्तो छ नि, किन नहुने, अब हामीले चितवन मिल्क भन्ने हाम्रो चितवनमा छ अहिले होइन।
राजु श्रेष्ठजी?
अब अहिले यो जुन चाहिँ हामीले यो भूकम्पपछि बिग्रेर हामीले सुरु गरिसकेको छ एक वर्ष भयो। अब यसपालि सुरु नगरेको भए लाखौँ लिटर दुध हरेक दिन खेर जान्थ्यो किसानले। अब अहिले चाहिँ प्राइभेट सेक्टर, डिडिसी भयो, डेरीको छ नि दुध विकास संस्था, उनीहरूले पनि हामीकै बनाइरहेको छ नि ठुलो दुध। जुन दुध नेपालमा उत्पादन भएको त्यो खेर गएको छैन, अहिले हामीले बनाउँदैछौँ त्यो पनि। अहिले दिनको 1 लाख लिटर दुध चाहिँ हामीले प्रशोधन गरिरहेको छौँ। नजान हामीले नगरेको भए अहिले त्यो दुध चाहिँ सडकमा फाल्नु पर्थ्यो। जहिले पनि मिल्क हलिडेको चाहिँ एउटा चाहिँ त्रास थियो नेपालमा। अब त्यसलाई हामीले समाधान गरिदियौँ।
त्यसलाई पनि तपाईँले समाधान गरिदिनु भयो।
तर चाहिँ हामीले राज्यलाई पनि भनेका छौँ कि नेपालमा दुध महँगो छ, त्यसलाई चाहिँ राज्यले सब्सिडी दिनु पर्यो। किन भन्दाखेरि भारतमा भन्दा नेपालमा 8 रुपियाँ दुध महँगो छ हेर्नुहोस्, भारतमा दुध सस्तो छ होइन। अब हामीले 8 रुपियाँ दिँदाखेरि सरकारले 15-20 करोड खर्च गरेर 4-5 अरबको दुध त आयात त बन्द भयो नि त। राज्यको पैसा त जनतामै रहने भयो। हेर्नुहोस्, यो कुरा हामीले भनिरहेका छौँ। अब यो कुरा तपाईँहरूले पनि भनिदिनु पर्यो यो कुरा।
Thank you so much.